हेलो नमस्ते, welcome back to my new vlog. So तपाईँहरूलाई स्वागत छ आजको नयाँ भ्लगमा। I hope तपाईँहरू सन्चै हुनुहुन्छ होला। लाइक म नि एकदमै सन्चै राम्रै छु, एकदमै फिट एन्ड फाइन पनि छु। अनि सो अहिले चाहिँ म घरमै छु। अनि अब चाहिँ म के गर्न जाँदैछु भन्दाखेरि साथीहरू, आज चाहिँ म तपाईँहरूलाई एउटा जानकारीमूलक भिडियो बनाउँदैछु है। सधैँ सधैँ मैले फन्नी टाइपको होइन रमाइलो भिडियोहरू गर्थेँ भने चाहिँ आज चाहिँ एकदमै जानकारीमूलक भिडियो गर्दैछु। तपाईँहरूलाई पनि काम लाग्छ यो भिडियो चाहिँ है, सबजनाले हेर्नु होला। र च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ च्यानललाई सब्सक्राइब गर्नु होला प्लिज है। अझै सपोर्ट गर्नु पऱ्यो भाइलाई, अझै माया देखाउनु पऱ्यो। आगामी दिनहरूमा माया गरिराख्नु भएको छ, अझै माया गर्नुहुन्छ भन्ने मैले ठुलो आशा गरेको छु। अझै माया गर्नु पऱ्यो, तपाईँहरूको माया साथ सपोर्टको एकदमै कम देखिएको छ माया साथ सपोर्ट है, अझै माया साथ सपोर्ट गर्नु होला भन्दै। अनि सो गाइज, सो साथीहरू, अहिले चाहिँ म यो घरमा छु, हेर्न सक्नुहुन्छ हाम्रो घर है। ट्याक्क म चाहिँ अहिले बेन्चामा बसिरहेको थिएँ होइन, अनि होइन लाइक मैले त भ्लग नहालेको त धेरै भयो नि त। जस्ट मैले भ्लग नगरेको चाहिँ एक महिना जति भइसकेछ के, 1 मन्थ जति भइसकेछ। अनि यसो विचार गरेको आज चाहिँ एउटा छोटो मिठो भ्लग गरौँ न है भन्ने सोच आयो र म चाहिँ भ्लग गर्दैछु। अब चाहिँ म के गर्न जाँदैछु भन्दाखेरि चाहिँ लाइक अब चाहिँ म के गर्दैछु भन्दाखेरि साथीहरू, लाइक आज चाहिँ म अब चट्ट लाएर, यो चाहिँ हाम्रो घर भयो, यतापट्टि चाहिँ गोठ, अनि यतातिर चाहिँ यस्तो छ चट्ट लाएर गोठ भइहाल्यो है, तपाईँहरूले देख्न सक्नुहुन्छ। अनि हाम्रो डिया बाख्राहरू हेर्न सक्नुहुन्छ, डिया डाँगर बाख्रा भई चाहिँ बाख्रा छन् र यतापट्टि चाहिँ दुईवटा माउपाडा भैँसीहरू छन्, कफीको रुखहरू छन्, हेर्न सक्नुहुन्छ। ट्याक्क लाएर कफी देखाइदिउँ तपाईँहरूलाई। र यतापट्टि चाहिँ यस्तो छ, अनि यतापट्टि यस्तो भइहाल्यो। अनि यो चाहिँ हाम्रो यो चाहिँ सुन्तलाको रुखहरू साथीहरू हेर्न सक्नुहुन्छ, सुन्तलाको रुख अहिले पनि सुन्तला निख्रिसकेको त छैन, अझै हल्का हल्का छन्, अलिअलि देख्न सक्छौँ हामीले चाहिँ, हेर्न सक्नुहुन्छ अगाडिको स्क्रिनमा चाहिँ हल्का हल्का अलिअलि सुन्तला चाहिँ छन् रुखमा चाहिँ, हेर्न सक्नुहुन्छ। अनि यो रुखमा पनि छन् हल्का हल्का अलिअलि सुन्तलाहरू छन्, हेर्न सक्नुहुन्छ अलिअलि। र यतापट्टि चाहिँ हामीले चाहिँ के गरेका छौँ भन्दाखेरि चाहिँ यहाँ चाहिँ हामीले तरकारी लगाएको छौँ साथीहरू, हेर्न सक्नुहुन्छ। धेरै त लगाएको छैनौँ, हल्का हल्का अलिअलि हेर्न सक्नुहुन्छ घर खाने हामीले तरकारीहरू पनि लगाएको छौँ, लगाएको देख्न सक्छौँ, हेर्न सक्नुहुन्छ तपाईँहरूले ट्याक्क लगाएर। अनि यतापट्टि चाहिँ फुलहरू छ, हेर्न सक्नुहुन्छ, सोस्तानी फुल भन्छ यसलाई चाहिँ, तपाईँहरूले देख्न सक्नुहुन्छ सोस्तानी फुल सर लाएर यस्तो राम्रो देखिरहेछ नि घरको शोभा होइन। अनि चट्ट यहाँ चाहिँ ट्र्याक्टर भइहाल्यो, हेर्न सक्नुहुन्छ। अनि यतापट्टि चाहिँ हाम्रो भान्से कोठा भयो, हेर्न सक्नुहुन्छ तपाईँहरूले, यस्तो छ है। भित्र आगो फुक्दा फुक्दै घर राङ्गिएर चाहिँ हामीले चाहिँ यो बाहिर आगो फुक्ने बनाएको, हेर्न सक्नुहुन्छ। अनि चट्ट लाएर यतापट्टि चाहिँ हाम्रो फुलहरू भइ नै हाल्यो, देख्न सक्नुहुन्छ फलारहरू। अनि यतापट्टि चाहिँ हाम्रो धारो र यतापट्टि चाहिँ यस्तो वन छ, जङ्गल छ चट्ट लाएर। अनि यतापट्टि त्यही कृषि भइहाल्यो। अब चाहिँ म साथीहरू तलतिर गसी भेट्छु, हेर्नु होला। हामीले आलु रोपेछौँ, देख्न सक्नुहुन्छ तपाईँहरूले चट्ट लाएर। यो तल पनि छ र माथि पनि हामीले लगाइएको छ, हेर्न सक्नुहुन्छ हाम्रो घर च्याट्ट लाएर सुन्तलाका रुखहरू छन्। अनि यतापट्टि देख्न सक्नुहुन्छ तपाईँहरूले, यो चाहिँ हाम्रो यो सुन्तलाको रुखहरू पनि हाम्रै हो। अहिले चाहिँ सुन्तलाहरू पनि छन्, देख्न सक्नुहुन्छ चट्ट लाएर सुन्तलाको रुख हेर्न सक्नुहुन्छ, सुन्तला हेर्न सक्नुहुन्छ साथीहरू। अलिअलि सुन्तला छ, अझ हल्का हल्का पातलो पातलो सुन्तला छ। सुन्तला चाहिँ हामीले देख्न सक्छौँ अगाडि स्क्रिनमा र यतापट्टि पनि हेर्न सक्नुहुन्छ। अनि यहाँ चाहिँ यस्तो छ र यतापट्टि हेर्न सक्नुहुन्छ, यहाँ चाहिँ हामीले कफी पनि लगाएका छौँ, देख्न सक्नुहुन्छ तपाईँहरूले। यो चाहिँ कफी भन्छ यसलाई, ट्याक्कै हेर्न सक्नुहुन्छ कफीको पाकेछ र हामीले चाहिँ टिप्न भ्याएको छैनौँ, अब आजभोलि टिप्नुपर्ने हुन्छ यो चाहिँ। र यतापट्टि हेर्न सक्नुहुन्छ, यतापट्टि चाहिँ यस्ता सुन्तलाका रुखहरू छन् सानो साना, यो चाहिँ बजाएर सारेको। अब चाहिँ हामीले यिनलाई चाहिँ गोड्नुपर्ने हुन्छ, मलसल पनि हाल्नुपर्ने हुन्छ, किनकि अब मल हाल्ने बेला भयो नि त साथीहरू। अब मल हाल्ने बेला भइसकेपछि चाहिँ अब यसलाई मल हाल्नुपर्छ। अनि हेर्न सक्नुहुन्छ यो चाहिँ हामीले बजाएर सारेको है, एकदमै राम्रो भएन रुखहरू चाहिँ, सुन्तलाका रुखहरू एकदमै राम्रो। र यो बुट्टा पनि एउटा नौलो टाइपको बुट्टो रुख छ हामीसँग चाहिँ, यो चाहिँ एभोगाड भन्छ। अब हामीले धेरै भयो, हामीले योलाई चाहिँ पहिलोपटक सार्दैछौँ, अब फल्छ कि क्यार्छ म तपाईँहरूलाई भन्ने छु है। एभोगाड भन्दो रहेछ यसलाई चाहिँ, हेर्न सक्नुहुन्छ एकदमै राम्रो भएर आएको छ रुख पनि। र यतापट्टि सुन्तलाको रुख छ सानो चट्ट लाएर। अब चाहिँ हामी तलतिर जाँदैछौँ। अनि यतापट्टि चाहिँ यस्तो छ रुखहरू भइ नै हाल्यो। र यहाँ चाहिँ हामीले केही पनि लगाएको छैनौँ, किनकि अब यहाँ सुन्तला सार्ने भन्ने विचार हो हाम्रो चाहिँ, हाम्रो सुन्तला सार्ने भन्ने विचार छ यहाँ चाहिँ, हाम्रो धारामा चाहिँ सुन्तला सार्ने भन्ने छ। र यतापट्टि चाहिँ हामीले तोरी लगाएका छौँ।
तोरी लगाएको एकदम राम्रो भएर आएछ फुल, यस्तो राम्रो देखिरहेछ नि, चट्ट लगाएर देख्न सक्नुहुन्छ तपाईँहरूले। सर जुम गरेर हेर्नुहोस्, यस्तो छ, तोरी लगाइएको छ यहाँ चाहिँ। र तल पनि यो हाम्रो यहाँबाट चाहिँ सर र माथिसम्म चाहिँ यो हाम्रै हो। अनि यता केही लगाएको छैन,